हेलो सेवारो नमस्ते। बट्टै घर मसाला। गुड मर्निङ सेवारो नमस्ते, welcome welcome back to my another video. आज चाहिँ एकदम शीतल छ क्या, बिहान बिहानै। बिहान राति कस्तो पानी आयो नि त, तर जम्ने पानी चाहिँ आएन, धुम्म परिरहेछ पुरै। हामी चाहिँ दुध लिन जाँदैछौँ। हामी चाहिँ दुध पनि लिएर आउँदैछौँ। आज चाहिँ मौसम एकदम शीतल छ क्या, शीतल चाहिँ लास्टै। अस्ति उता घुम्न गएको बेला चाहिँ घाम टल्केर बाफ्रे बाफ्रे यस्तो गाह्रो भएको थियो कि। मेरो छोरा चाहिँ किन झुन्डे झुन्डे गर्छ? यस्तो छ आजको मौसम। यो पनि मम्मी सोधे त खाँदै। कति हल्ला गरेको तिमीहरू? जति खाँदा पनि बढ्दैन यो कुखुरा त। कुखुरा त जातै यस्तै रहेछ। आह आह, बल्ल लुगा मस्काइसक्यो। अब चाहिँ पानी पेल्न जान्छु। पानी चाहिँ फेरि चलाउँदै पछि पेल्नुपर्छ क्या, भाइको भाइ गर्छ। पानी पेल्नु पनि तल खोला झर्नुपर्छ, कम्ता अल्छी लाग्दैन मलाई त। हाम्रोतिर चाहिँ कुलो चल्दैन नि त, यसरी खाडी जमाउनुपर्छ अनि तान्नुपर्छ। उयो चाहिँ हाम्रो खाडी पम्पसेटबाट तान्नुपर्छ। अहिले चाहिँ पानी नै परेको छैन अनि त्यही भएर खाडीमा पानी नै छैन। माछा चाहिँ छ होला हौ टन्नै। पानी पेल्नु आइज फेरि जा, यो उकालो गाह्रो छ, गाह्रो, अति गाह्रो। बाँसहरू चाहिँ जम्मै ढलेको छ अस्ति हावाले। यसपालि चाहिँ बाँस बेच्नु भएको नि त, अनि पातलो भएर ढलेको होला। यस्तो घारीमा चाहिँ सिकसिक लाग्छ कि, अनि मलाई चिलाउने आइहाल्छ क्या। सो खानासाना खाएर पनि धन्दा गरिसकियो। आजको मौसम चाहिँ पुरा यस्तो, आजदेखि चाहिँ पुरा बर्खा लागे जस्तो भइरहेछ। पुरै चुलीमा के भन्छ यसलाई, कुहिरो लागिरहेछ। अनि यता छोराको हालत यस्तो छ, बाउको हालत यस्तो छ। छोरा रुङ्नु है भनेको त आफै पो सुतिसकेको रहेछ। के के अचम्म देख्नुपर्छ यो भगवान्। उता यस्तो छ, एकैछिन बस्दैन यो, के हो यस्तो? पा गर्छु म फेरि छाडालाई त। अँ त्यसरी नानीलाई नि खाना खुवाएर पनि नानी खेल्दैछ। अब चाहिँ गिलो चटपटे खानु मन लागेको छ क्या आज, उपर पिरो गिलो। मम्मीले डल्ले खोर्सानी ल्याउनु भएको छ, अब गिलो पिरो चटपटे बनाएर खाने हो। हेर्दै गर्नु होला म कसरी बनाउँछु। यस्तो दामी चटपटे बनाएको छु कि भन्दा भन्दै मुखमा रस आइसक्यो। हेर ल, वाउ, कस्तो दामी भयो। मम्मी ओसिसक्यो, छिटो आउनु। अब डिउसँग खाने। मैले त थुक बिलिसक्यो। मिठो चाहिँ भयो कि भएन है? First bite. कति पिरो।
अलिक पिरो लाग्छ।
नजानेको नेक्स्ट लेभलको पिरो।
पिरो खान्छ।
हामीले चाहिँ खाइसकेनौँ। मम्मी पनि बिहोस हुनु पऱ्यो। सेतै सिँगान आयो मेरो त। लास्ट पिरो। खाजासाजा पनि खाइसकियो, खाजा पनि खाइसकिएन। अब चाहिँ धन्दा गर्नुपर्ने हुन्छ। आज बाबु पनि हुनुहुन्न, बस्तुहरूलाई घाँस पानी गर्नुपर्ने छ। गर्मी भएर कपाल पिलित्तै पारेर हिँड्यौँ है हामी चाहिँ। अस्तिको अनारस कतिको पाक्दैछ, हाम्रो कटहर पाक्यो कि पाकेन भन न कान्छा। यो पुलमा चाहिँ फेरि खुट्टै काम छ क्या। ओ my God, सर्प थियो नि छैन यार। अनारस त पाकेकै रहन्छ, यी काँचै छ। ओ तल रातो रातो दुईटा त्यत्तिकै रहेछ। अनारस त पाकेकै रहन्छ, कहिले पाक्छ र? पाकिन्जेल फेरि कसले गाई भानिसक्ने होला है। हामी यता के अरे च्याउ पनि हेर्छौँ। बिहान बिहानै यहाँ काका डुल्दै हुन्थ्यो। त्यो पलाएछ च्याउ, ए च्याउ पलाएछ, यति चाहिँ पलाएछ। यता अलिअलि निक्लिँदो रहेछ, भोलि बिहान चाहिँ हुँदो रहेछ। अब यसलाई चाहिँ यो त होला नि खाइने, टिपेर लान्छु। च्याउ पलायो है च्याउ। आज बाबु पनि हुनुहुँदैन, सासु बुहारीलाई मस्त हुन्छ आलु सालु मिसाएर यतिले मजाले पुग्छ। बल्ल बल्ल एउटा एउटा पाकेको पनि जम्मै भित्र कुहिएको छ। पोहोर त यस्तो थिएन त हौ। घामले पुरै निधार पनि टल्केर केही छैन होला, निधार पनि फेरि सानो छैन। अचेल यो बर्खामा यति सर्पको बिगबिगी भएको छ कि यहाँ थुप्रैजना सानो बच्चाहरूलाई टोकेर बच्चाहरूको मृत्यु भइसकेको छ क्या। आज पनि सुताइराखेको ठाउँमै आएर सर्पले टोक्यो अरे, अनि बच्चाको निधन भयो भन्दै थियो। त्यही भएर यो फिनेल हान्दा चाहिँ सर्प आउँदैन अरे भन्ने सुनेको थिएँ कि। अनि म चाहिँ अब घर वरिपरि फिनेल हान्नु पऱ्यो। बच्चा बच्ची भएपछि डरलाग्दो हुन्छ। कमिलाहरू पनि ट्याप्पै रहेछ। भर्खर उठेर यता हेरौँ, म गएको ल। उता नाङ्गा हेर्न जाउँ न, नाङ्गा। हामीले नाङ्गाले पानी खाँदैछ ने। घाम त फेरि निक्लिगयो नि। अघि त पुरै बर्खा लागे जस्तो कुहिरो लागिरहेको थियो माथि चुलीतिर, अहिले त यस्तो घाम टल्किरहेछ। हाम्रो धान चाहिँ यत्तिको हरियो फेरिसक्यो है, पानी नआए पनि। गर्मी चाहिँ नेक्स्ट लेभलको छ ल हाम्रोतिर चाहिँ। यस्तो गर्मी त नजाने क्या हामीले। हेर न, पानी नभएर कुखुरा पुरा डुलिरहेछ हौ। धन्न धान त फेरियो, फेर्न त। हाम्रो चाहिँ सयपत्रीको बिरुवा टन्नै छ। मम्मीको मेहनत, कम्ता मेहनत गर्नुहुन्छ हाम्रो मम्मी, एकछिन बस्नुहुन्न। हेर्नु न। सयपत्री खोइ कहाँ रोप्नुहुन्छ यत्रो धेरै? यो चाहिँ कस्तो राम्रो फुलेछ हौ, पुरै ओइलिरहेछ हौ। यो के फुल पो भन्छ हौ यसलाई, हाइड्रेन्जिया के के। अब बर्खा लाग्यो नि त, यो सबै ओइलेर जान्छ। हाम्रो मम्मी चाहिँ यहाँ सयपत्रीको बिउ सार्दै हुनुहुन्छ। मम्मी, आज के खाना बनाउनु? म त खाँदिनँ।
भुँडी नै खाली छैन, अघिकोले कस्तो पेट पोलिरहेछ, धेरै पिरो भएछ क्या। यहाँ छेउछेउमा चाहिँ कुखुराले सकाएछ हौ धान त। यो खोर्सानी यस्तो पिरो छ कि फल्न चाहिँ ट्याप्पै फल्छ, तर झरिजान्छ के भएको भएको। एउटा दुइटा चाहिँ पाकेको रहेछ, फेरि अलिअलि फुल्दै रहेछ, झरिजान्छ फुले पनि। हाम्रो ड्रागन फ्रुट चाहिँ त्यत्रो भएको छ। ला यसको त मम्मी एकपल्ट सुक्यो त, सुक्खा लागेको। यो सुपारीहरू रोपेको चाहिँ कति 2 वर्ष भयो नि मम्मी, 2 वर्ष भयो, हुर्किसकेको छ। यो पनि जति यति थियो यत्रो पो भइसकेको छ। यो त नुहाउनु पो पर्छ अरे त मम्मी। यो चाहिँ खोइ येल्लो कलर कुन कुन कलरको ल्याउनु भएको रहेछ मम्मीले। यो चाहिँ मिठो खालको रातो, रातो चाहिँ मिठो हुँदो रहेछ नि त। अनि यिनीहरू चाहिँ आमाले फेरि दमकबाट ल्याउनु भएको। अनि यो चाहिँ जाजीकोला। मम्मीले यहाँ खनेर खनेर यसरी मल लगाइरहेछ। यो बोडी देख्दा अनि वाक्कै लागेर आउँछ हौ। सो आजको भिडियो चाहिँ यति नै रहनेछ, किनभने घरमा बस्दा खासै म भिडियो बनाउनु मन लाग्दैन, अलिअलि बनाउँछु। आजको भिडियो चाहिँ यति नै रहनेछ भन्दै त मम्मी धमाधम काम गर्दै हुन्छ। यहाँ बाई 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 भन्नु न मम्मी, बाई बाई भन्नु न।
Okay bye bye.
Okay bye bye. So आजको भिडियो चाहिँ यहीँसम्म रहनेछ भन्दै लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। Bye bye, see you.